बिबिएस फर्स्ट इयरको मोडेल क्वेसन सेट ए को क्वेसन नम्बर 7 अर्थात् सर्ट क्वेसनलाई आज हामी सोल्भ गर्न गइरहेछौँ र यो क्वेसन भ्यालु एडेड स्टेटमेन्ट च्याप्टरबाट चाहिँ सोधिएको छ र यस्ता क्वेसनहरू मास्टर डिग्री एमबिएसको थर्ड सेमेस्टरमा पनि सोध्ने गरेको पाइन्छ। त्यसो भए यसको सोलुसन अब हामी कसरी गर्ने? सबभन्दा पहिला यो क्वेसनलाई रिड गर्ने, त्यसपछि आइडेन्टिफाई गर्ने कि यो क्वेसनको एन्सर हामी कुन मेथड अन्तर्गत निकाल्न सक्छौँ। यो च्याप्टर पढ्ने क्रममा हामी दुईटा मेथड पढेको थियौँ, अर्थात् value added statement under deduction method र value added statement under what addition method। त्यसो भए यो रिक्वायर्ड जो छ एमाउन्ट अफ भ्यालु एडेड, त्यो कुन मेथड अन्तर्गत हामी रहेर निकाल्न सक्छौँ, पहिला त्यो आइडेन्टिफाई गर्ने। यसरी मैले क्वेसनलाई रिड गर्दाखेरि के पाएँ भने यो sales, interest received, bought in material and services, opening र क्लोजिङ स्टक, यिनीहरू डिडक्सन मेथडको एलिमेन्ट हो जो कहीँ न कहीँ सफिसियन्ट इन्फर्मेसन दिएको छ भ्यालु एडेडको एमाउन्ट निकाल्नको लागि। तर यदि हामी एडिसन मेथडको कुरो गर्ने हो भने त्योसँग रिलेटेड दुईटा मात्रै इन्फर्मेसन दिएको छ जो इन्सफिसियन्ट छ के को लागि, भ्यालु एडेडको एमाउन्ट निकाल्नको लागि। यसकारण यो क्वेसनको सल्युसन हामी कुन मेथडमा गर्छौँ? डिडक्सन मेथडमा। अब रह्यो सर्ट क्वेसन हो, यहाँ भ्यालु एडेड स्टेटमेन्ट बनाउन भनेको छैन, सिम्पली भनेको छ amount of value added निकालिदेऊ। त्यसो भए हामी यो क्वेसनको सल्युसन म फर्मेटमा अर्थात् value added statement under addition मेथडमा पनि बताइरहेको छु र साथसाथ फर्मुला युज गरेर पनि चाहिँ बताइदिइरहेको छु। तर एउटा कुरो ध्यान दिनुहोला, इक्जामिनेसनमा आफूलाई जुन पाएक पर्छ अर्थात् फर्मेट बनाएर यदि सल्युसन गर्न मन लाग्छ फर्मेटमा जानुहोला, वा फर्मुला युज गर्नु मन लाग्यो भने फर्मुला युज गरेर एन्सर निकाल्नुहोला। फेरि दुईटै मेथडले नबनाइदिनु होला, ठिक छ। त्यसो भए सर यो फर्मेट मेथडमा के हुन सक्छ त? मैले यसरी चाहिँ सोल्भ गर्न चाहे है सल्युसनमा यहाँ मैले अल्टरनेटिभ लेखिरहेको छु, ठिक छ, अर्थात् अल्टरनेटिभ 1। र यसलाई फर्मेटमा मैले यदि बनाउन चाहे भने भ्यालु एडेड स्टेटमेन्ट छ अन्डर what deduction method, जसलाई सब्सट्र्याक्सन मेथड पनि हामी भन्छौँ। र यसरी यसको फर्मेट म यसरी क्रिएट गरिरहेको छु र हेर्दै रहनुहोस्। यहाँ मैले पर्टिकुलर्स लेखेँ, त्यसै गरी यहाँ एमाउन्ट लेखेँ र त्यसपछि अब डिडक्सन मेथड अन्तर्गत जुन एलिमेन्टहरू आउनु पर्ने हो, इन्फर्मेसन आउनु पर्ने हो, त्यसलाई म चाहिँ अब कलेक्ट गरिरहेको छु। सबभन्दा पहिला यहाँ सेल्स, यसको एमाउन्ट दिएको छ कति? 3 लाख, हामी 3 लाख लेखौँ। त्यसपछि म यहाँ एड गरिरहेको छु र एडमा यहाँ क्लोजिङ स्टक पनि दिएको छ र क्लोजिङ स्टकको एमाउन्ट दिएको छ कति? 30,000। मैले 30,000 लेखेँ। त्यसै गरी एडमै इन्ट्रेस्ट रिसिभ्ड पनि हामी लेख्छौँ, अर्थात् जसको एमाउन्ट दिएको छ कति? 10,000। यसरी अब एडमा हुनुपर्ने आइटमहरूलाई मैले यहाँ कलेक्ट गरेँ र त्यसपछि यो सबलाई हामी एड गरिदिन्छौँ त 3,40,000 यो हुन जान्छ।
त्यसपछि हामी लेसको जुन एलिमेन्ट छ त्यो हामी घटाउँछौँ, जसमा ओपनिङ स्टक क्वेसनमा दिएको छ र यो ओपनिङ स्टकको एमाउन्ट 20,000 दिएको हो। र त्यसै गरी लेसकै आइटम छ cost of bought in materials and services र यसको एमाउन्ट दिएको छ 1,80,000। अब यसरी यो 3,40,000बाट 20,000 र 1,80,000 यदि घटाइदिए भने जुन एमाउन्ट आउँछ यसैलाई हामी amount of what value added भन्छौँ र यसको एमाउन्ट हामी कति लेख्छौँ? 1,40,000। हामीसँग यो एउटा विकल्प छ। यसै गरी अल्टरनेटिभ हामी अल्टरनेटिभ सेकेन्ड, अर्थात् यो बुझ्नुहोस् युजिङ फर्मुला हामी भनिरहेको छौँ है। त फर्मुलामा जाँदाखेरि नि हामी एमाउन्ट अफ भ्यालु एडेड निकाल्नलाई जुन एलिमेन्टहरू यहाँ एड गरेको छु ठिक फर्मुला वेमा यिनीहरूलाई एड गरिदिनु र लेसवालाहरूलाई के गरिदिनु, लेस गरिदिनुहोस्। जसरी यहाँ म सेल्स एड गरेको हो, यहाँ सेल्सलाई एडमा लेखेको छु, त्यसै गरी प्लस क्लोजिङ स्टकलाई पनि एडिसनमै लेखेको छु, त्यसपछि प्लस यहाँ इन्ट्रेस्ट रिसिभ्डलाई पनि एडमा लेखेँ र माइनसको एलिमेन्ट मध्ये एउटा ओपनिङ स्टक आउँछ, ओपनिङ स्टक, त्यसै गरी minus cost of bought in material and services। यसरी हामी एमाउन्टहरू लेख्छौँ। 3 lakh, closing stocks amount 30,000, interest received 10,000, opening stock here 20,000 and cost of bought in material 1,80,000 र फाइनल एमाउन्ट 1,40,000। यसरी फर्मेटमा बनाउनुहोस्, फर्मुलामा बनाउनुहोस्, एन्सर त सेम हुन्छ, तर टाइम सेभिङ पर्पसले यदि जानुभयो भने हामी फर्मुला मेथडलाई चाहिँ के गर्छौँ, रिकमेन्ड गर्छौँ, किन यो सर्ट हो। र अर्को कुरो, यसले भ्यालु एडेड स्टेटमेन्टै बनाएर एन्सर निकाल पनि त भनेको छैन। त्यसकारण हामीसँग यहाँ चोइस हो, हामी फर्मेटमा पनि बनाउन सक्छौँ वा फर्मुलामा पनि बनाउन सक्छौँ। Thank you.